चाहिँ अब रङ्बुल गएको है। हाम्रो जो नानी अस्ति नेपालमा है भर्खरै भोइस अफ किड्स सिजन 3 मा श्रीशान्त प्रधान जानुभएको थियो र आज चाहिँ श्रीशान्त आइपुग्ने भएको छ है। र म चाहिँ रङ्बुलसम्म गएको है र अरू गाउँबाट जानुभएको थियो है। श्रीशान्तको आफ्नोहरू सबै उसलाई रिसिभ गर्नु गएको थियो र म चाहिँ अहिले रङ्बुलसम्म जाँदैछु है। हेर्दै गर्नुहोस् होला, मेरो एकदमै हतार छ मलाई चाहिँ आज। हेर्नुहोस्, यहाँ यस्तो हतारसँग जाँदैछु। अहिले ड्युटी पनि गएर आएको म है। ड्युटी गएर अहिले चाहिँ 1:30 भयो, समथिङ 1:30हरू भएको छ। 1:30हरू भयो र म चाहिँ जाँदैछु है। रङ्बुल आइपुगेको छ। म चाहिँ उसको वेलकमको लागि नै आएको है। अनि ऊ चाहिँ अब यहीँ अब हाम्रो इन्डियामा पनि छ रियालिटी सो होइन, एकदमै कोसिस गर्छु होइन। मेरो चाहिँ यो धेरै दिन बादको भ्लग हो होइन, धेरै दिन बादमा आएको छु म चाहिँ। अब यसरी नै कोही कोही बेला बनाउनु मन लाग्छ नि त। यहाँ हेर्नुहोस्, म चाहिँ डामडुम भइरहेको छु। अघि जाँदा दिन एकदमै राम्रो थियो हो। अन्त मैले गएर रङ्बुल पुगेर ठिक्कै श्रीशान्त नानी आएको रहेछ, उसलाई वेलकमहरू गरेँ होइन। त्यहाँबाट गरेर त्यहीँ पानी पर्नु थालिहाल्यो। साह्रै बेसी त परेको थिएन, कम्ती पर्दै थियो। त्यहाँबाट चाहिँ यो रेनकोटहरू अलिक चलाएर लाएँ हो। श्रीशान्त नानीहरूको गाडी चाहिँ अगाडि गइसकेको छ। हेर्नुहोस्, दिन चाहिँ आज यस्तो धुम्म भइरहेको छ हो, पुरा धुम्म भइरहेको छ, पुरा पानी पर्दैछ। अघि बिहान चाहिँ यति दामी दिन भएको थियो, पुरा गरम भएको। म घरबाट निस्किँदा भेस्टमा मात्रै निस्केको, ज्याकेट चाहिँ बोकेको थिएँ। तर अहिले चाहिँ अवस्था यस्तो भयो है, हेर्नुहोस् है। तर अब यो सिजन जानु आँट्यो होइन। अब अहिले अगस्त त लागिहाल्यो। अब यो अगस्तभरि होला सायद, अगस्तभरि चाहिँ हुन्छ पानी। त्यहाँदेखि त दिन एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, मेरो भाइ पनि यहाँ साइड गरिरहेको छु। मैले नेसनल फ्ल्याग पनि लगाइसकेको छु। हेर्नुहोस्, मलाई कतिजनाले सोध्दै थियो, 15 अगस्त त आएको छैन त, 15 अगस्त त लगाएछ त फ्ल्याग त भन्दै थियो। तर एकदम म चाहिँ इन्डियन एडभान्स लगाइहालेको हो। अन्त 15 अगस्तकै दिन लाउनुपर्छ भनेर पनि केही पनि ग्यारेन्टी केही पनि छैन होइन। 15 अगस्तमै लाउनुपर्छ भन्ने पनि केही छैन है। त्यो भएर चाहिँ मैले एडभान्स लगाएको छु। हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् है, एकदम फरफरिँदैछ। यहाँ चाहिँ मेरो भाइ, एकदमै मलाई साथ दिने मेरो भाइ। दिन चाहिँ लु हेर्नुहोस् ल, म सब तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, दिन चाहिँ आज यस्तो भइरहेको छ हो। अघि बिहान आउँदा चाहिँ, म आउँदा चाहिँ ठिकै थियो, तर मैले कति जग्गा भिडियो गर्नु सकिनँ, किनभने अब हिँड्दा त म गर्नु सक्दिनँ है। मेरो नजिक भएर देखेको हो। तर यहाँबाट पारिबाट म कुनै दिन तपाईँहरूलाई घाम लागेको दिन भ्यू देखाउँछु। हेर्नुहोस् है, यो फुल यो छ, हेर्नुहोस् है, यहाँ चौतारा छ होइन। यहाँबाट भ्यू चाहिँ यस्तो साह्रो दामी देख्छ कि, तर आज चाहिँ छैन, यस्तो धुम्म भइरहेको छ, कुहिरो दाम्लो निस्सासिनी कुहिरो लागिरहेको छ, एकदमै धुम्म भइरहेको छ होइन। कोही कोही बेला चाहिँ म यहाँ आएर, यो चाहिँ धोत्रे हो, धोत्रे शुक्रबारे बोल्छ है। यहाँ चाहिँ एउटा चौतारा थियो। अहिले यहाँ चाहिँ यो प्याकेटको कुरोहरू चाहिँ जताततै नफ्याँक्नु भनेर यो चाहिँ सायद डस्टबिन बनिएको होला होइन। यो चाहिँ पञ्चायतहरूबाट आएको होला सायद। मैले यो बनेकोदेखि त म आएको थिइनँ, तर यहाँ चाहिँ बनिएछ, यहाँ चाहिँ डस्टबिन बनिएछ। त्यहाँबाट यहाँ चाहिँ म बिसाउँथेँ। अन्त यो चौताराबाट चाहिँ पारी भ्यूहरू भयो होइन, खरसाङहरू भयो, सबै दामी देख्थ्यो। सबै मेरो भिडियो है हेर्नु भने मेरो सबै साथीहरूलाई होइन, मसिनो भाइ बहिनीहरूलाई म भन्न चाहन्छु होइन, यसरी डस्टबिन बनिएको छ होइन यो रोड साइडमा चाहिँ। यसरी अब अरू जग्गा अरू गाउँतिर पनि बनिँदै जान्छ होला होइन। जति सक्दो यो डस्टबिनमै हालिदिनु होला है। जति पनि यो हामीले प्याकेटको कुरोहरू खान्छौँ, सिसाको कुरोहरू खान्छौँ होइन, यसरी भुइँतिर नफ्याँकेर चाहिँ यसरी डस्टबिनमा हाल्यो भने चाहिँ एकदमै हाम्रो रोड होइन, गाउँघर एकदमै क्लिन हुन्छ होइन, एकदमै साफ हुन्छ नि त। त्यो चाहिँ अब एकदमै राम्रो हो नि त होइन। अन्त त्यही भन्न चाहन्छु। र जतिजनाले पनि मेरो भिडियो हेर्नुहुँदैछ भने दया गरेर यसरी बनाइदिएको छ डस्टबिन, जताततै नफ्याँकिदिनु होला, यसरी डस्टबिनमा हालिदिनुहोस् होला, मेरो सबैलाई अनुरोध। फिलहाल म चाहिँ अहिले घर आइपुगेँ। एकदमै पानीले चुट्यो आज चाहिँ। अन्त माथि एकछिन त्यहाँ दोकानमा बसेँ, बहिनीको दोकानमा बसेँ र अहिले घर आइपुगेँ। अहिले पनि पानी अलिक छ, पानी बाहिर पर्दैछ, हेर्नु सक्नुहुन्छ। म चाहिँ घर आइपुगेँ। अब चाहिँ एकछिन रेस्ट गर्छु, चियाहरू खान्छु। हेर्दै गर्नुहोस् होला मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्दैछ, मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु, मन पराइदिनु हुँदैछ पनि होइन। जो कोही पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु नभुलिदिनुहोस् होला। के मागेको? र म चाहिँ आउनु साथ यहाँ ऊ चिनुले मलाई चाहिँ यसरी देखिदिन्छ हो, यसरी खुट्टा खुट्टामा ओ खान्छ कि आमामामामामा, एकैतालमा सक्नु भन्छ कहिले अन्त। यो चाहिँ 2 दिन 3 दिन घुमेर खाना नखाएर आउँछ होइन, यहाँ घरमा खान्छ ओर्छ, फेरि पुष्ट हुन्छ, फेरि पुष्ट हुन्छ हो। त्यहाँबाट फेरि जान्छ है 3-4 दिनको लागि घर छोडेर। कहाँ गएको गएको चिनु? खाने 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 ए खाने हो, खाने हो। हाँ, किन नटी भएको? किन नटी, किन नटी? हाँ, एक कुरो दिएर चाहिँ बेसी दियो भने पनि छेड्छ पो त फेरि। छोड उता, उता जा, उता जा, छोड ल ल। कस्तो मन पराउँछ कि पेडिग्री चाहिँ। आम्माम, यो चाहिँ यिनीहरूलाई नसा हुँदो रहेछ यो पेडिग्री भन्ने चाहिँ एकदमै नसा हुँदो रहेछ। त्यो भएर चाहिँ यस्तोले मात्रै अघाउनु भन्छ यो चाहिँ हो। अन्त हामीले चाहिँ जति सक्दो यिनीहरूलाई चाहिँ दुध भातहरू यस्तो के केहरू दिनु मलाई चाहिँ बेस्ट लाग्यो। यो खाने अघाइहाल्छ। अन्त मुसा पनि मार्दैन यिनीहरूले, मुसा पनि नमार्दो रहेछ, यसले अघाइहाल्छ हो। अलिक माथिनिर गाउँदेखि माथि एउटा बहिनीको दोकानमा चाहिँ अहिलेसम्म बसेर बसेर चाहिँ म भर्खर घर आइपुगेँ, एकदमै गल्यो पनि हो।